यो विधेयक फिर्ता लिउँ। किन फिर्ता लिउँ भने पास हुँदैन। अब अचेलको गणितमा चाहिँ 55% 56%लाई 2/3 भन्ने चलन छ भने त पास होला। मैले बुझेको 2/3 भने 66 प्लस हो। 66 प्लस हुने त कुनै चान्स छैन, 60 भन्दा तल, 60% भन्दा तल झर्छ भोट, पास हुँदैन र समस्या बल्झिन्छ मात्रै भने किन बेकारमा सरकार कन्फ्रन्टेसनको बाटो लिन्छ? नम्बर 1, विधेयक फिर्ता लिउँ। होइन एकदम प्रेस्टिज इस्यु भयो, भयङ्कर गाह्रो भयो, सरकार हारेको देखिने भयो भने सरकारलाई हामी नहारेको देख्नको निम्ति हामी सहयोग गर्न तयार छौँ। त्यसलाई स्थगन गर्नुहोस्, निष्क्रिय पार्नुहोस्। किनभने मधेसी दललाई पनि चाहिएको पास होस् कि नहोस् संविधान संशोधन भन्ने त होइन होला नि त। पास हुने गरी संविधान संशोधन विधेयक होला, देखाइदिउँ भन्नालाई त होइन होला। को कता उभिया छन् अस्ति मङ्सिर 14 गतेदेखि हो, त्योभन्दा अगाडि 4 महिना ब्ल्याक लेभल खाएर सुत्या त होइन होला। विधेयक ल्याउन कसले रोकेको थियो? त्यस कारणले विधेयकहरू ल्याउनुहोस्, हामी फास्ट ट्र्याकबाट पारित गर्न तयार छौँ। तेस्रो, निर्वाचनको मिति घोषणा गरौँ। तिनटै तहको निर्वाचन, स्थानीय तह कहिले हुने हो, प्रदेश कहिले हुने हो, 74 माघभित्र प्रतिनिधि सभाको चुनाव गरौँ। त्यस पछाडि मधेस केन्द्रित दलहरूसँग बसौँ। बस्दा पहिला यो 93% एकतालाई कन्सोलिडेट गरौँ, त्यसलाई भत्काउने काम नगरौँ। उहाँहरूलाई परेको अप्ठ्यारो, उहाँहरूलाई फेस सेभिङ, उहाँहरूलाई सेफ ल्यान्डिङको निम्ति नेकपा एमाले नै हो नि त हिजो पहल गरेको। कङ्ग्रेसले दर्ता गरेर अलपत्र परेको पहिलो संशोधन विधेयक एमालेको पहलमा पास भयो होइन र? त्यति बेला भन्नुभयो साथीहरूले समानुपातिक के अरे समावेशी मात्रै कुरा भयो, खै समानुपातिक सिद्धान्त, जनसङ्ख्याको आधारमा प्रतिनिधि सभामा चाहिँ प्रतिनिधित्व सुनिश्चित कोही भनेपछि तराईका 20 जिल्लाबाट 80 सिट, पहाड र हिमालका 55 जिल्लाबाट 85 सिट गरी पहिलो संशोधन त पारित भएकै हो नि त। कहीँ साँच्चै उहाँहरूलाई अप्ठ्यारो परेको छ भने हामी गाँठो फुकाउन तयार छौँ।
त्यसकारण नेपाली कङ्ग्रेस सहमतिमा यी सबै कुराहरू सम्पादन गर्न चाहन्छ, अगाडि बढाउन चाहन्छ र यसका लागि एमाले मात्रै होइन, एमाले पनि लचकता देखाउनुपर्छ, उदारता देखाउनुपर्छ। एमाले पनि राष्ट्रिय मुद्दाहरूका बारेमा एउटा स्पष्ट दृष्टिकोण बनाउनुपर्छ र अहिलेको समस्यालाई निकास दिने बारेमा एमाले पनि अगाडि एकातिरबाट बढ्नुपर्छ भने एमालेलाई आश्वस्त बनाउने कुरामा मधेसी मोर्चाले पनि आफूलाई स्पष्ट गर्नुपर्छ। विशेष गरेर अहिलेको संविधान संशोधनपछि मुलुकमा फेरि नाकाबन्दी हुने होइन, फेरि जातीय विद्वेष, क्षेत्रीय द्वन्द्वहरू, मधेस पहाडका लडाइँहरू फेरि यथावत रहने होइनन्, फेरि नेपाली नेपालीका बीचमा रक्तपातपूर्ण किसिमको सम्बन्ध, घृणाको सम्बन्धलाई जगाउने किसिमले त्यसको इन्जिनियरिङ कुनै पनि हालतमा कसैबाट पनि हुने होइन भन्ने किसिमको प्रत्याभूति दिनु जरुरी छ।
यो राष्ट्रिय सहमति हुनुपर्दछ। संविधान संशोधन या संविधान निर्माणको लागि राष्ट्रिय सहमति चाहिन्छ। राष्ट्रिय सहमति हुन सकिरहेको छैन। यदि राष्ट्रिय सहमति हुन्छ भने संशोधन गर्दा बेस्ट हुन्छ। आन्दोलनकारीलाई पनि हामीले सम्बोधन गर्दा राम्रो हुन्छ। म त पहिलेदेखि भन्दै आइरहेको छु कि म सङ्घीयताको कट्टर पक्षपाती हुँ, तर सङ्घीयताको कट्टर पक्षपाती हुँदा पनि सङ्घीयताको बेसिक प्रिन्सिपललाई हामीले मान्ने गरौँ, पहिचान र सामर्थ्यका आधारहरूलाई मान्ने गरौँ। यो संशोधन प्रस्ताव आइरहेछ, न यो आन्दोलनकारीको माग हो भने हामीलाई भन्न पर्यो, आन्दोलनकारीले हामीलाई भन्न पर्यो कि यो हाम्रो माग हो,